शेरबहादुर देउवाज्यू, तपाईँ अदालतको न्यायाधीश, प्रधान न्यायाधीश होइन र याद गर्नुहोला, 13-14 जना मानवतावादी दृष्टिकोणले मानव राक्षस कहलिएको मोहम्मद अफ्ताब आलमका शिकार भएका 14-15 जनालाई तपाईँले ठाडै अन्याय गरेको र उनीहरूलाई नर्क धकेलेको ठहरिनेछ। शेरबहादुरजी, आँखा चम्काउने हात लम्काउने काम यो मामिलामा नगर्नु। उहाँ रहनु हो भने नाम जस्तै शेरबहादुर बन्नुहुन्छ, एक महिनाबाट बढी भयो भने स्यालबहादुर बन्न। उपचार चाहिँ नगरौँ है, अघिल्लो सरकारले जिम्मेवारी लिनुपर्छ। गाडीको भाडा बढायो, त्यसको जिम्मेवारी यो सरकारलाई बोकाइएको छ, कुरा सही होइन। भाडा घटाउने जिम्मेवारी चाहिँ यो सरकारको, खुर्क घटाउनु पर्यो। अर्को तेलको भाउ पहिलो सरकारले बढाएको हो, केपी शर्मा ओलीज्यूको। भाउ घटाउने जिम्मेवारी तपाईँहरूको होइन भने तपाईँहरूको पनि मिलोमतो छ भनेर हामी माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने त्यो प्रस्ताव रातारात चेन्ज गरियो। कसले गर्यो? विपक्षी गठबन्धनको तर्फबाट त्यसको खोजी हुँदैछ र एक महिनापछि त्यसको साउ ब्याज चुक्ता हुन्छ। शेरबहादुरजी, मलाई थाहा छ तपाईँले विश्वासको मत हासिल हुनुभन्दा अगाडि अथवा त्यो पेरिफेरीमा जब तपाईँलाई विश्वासको मत हासिल हुँदैन नि, नो कन्फिडेन्स भन्ने संसदले पुष्टि गरेपछि तपाईँको राजीनामा आउनेछ र नेकपा एमालेकै तर्फबाट सरकारको नेतृत्व हुन्छ। मलाई आशा छ त्यो नेतृत्वकर्ता माधव कुमार नेपालजी हुनुहुन्छ। बहादुरजी के राम्रो उत्तम विकल्प हो? होइन, चुत्थो विकल्प हो। म अहिले पनि भन्छु, किन चुत्थो हो भने नहुने मामाभन्दा के जाति मामा जाति अर्को पड्को तेलको धुप भने जस्तो शेरबहादुरजीलाई यो पुरस्कार त लोकतन्त्र र देशको उद्धार भए बापत एक महिनाको लागि मिलेको। फेरि यहाँ जेलमा गच्छेदार भ्रष्ट हुन्, भ्रष्टाचारी हुन् भनेर तोक्ने जिम्मेवारी अदालतको होला, तर जनताको अदालतले पनि उहाँलाई भ्रष्टाचारी भनेको छ है। यो कुरा ख्याल गरौँ। फेरि न्यायाधीश महोदयहरू मर्निङ वाकमा भेटिनु होला र जवाफ दिनु पर्छ। अबको एक महिनापछि मेरो भविष्यवाणी भन्नुहोस् वा मेरो बुझाइ के हो भने शेरबहादुरजी एक महिने प्रधानमन्त्री र उहाँलाई नेकपा एमाले संस्थागत निर्णय गर्नेछ र नेकपा एमालेको तर्फबाट हुनसक्छ पार्टी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले चलाउनु भयो भने सरकारको नेतृत्व के भयो र समझदारी भयो भने निवर्तमान प्रधानमन्त्री ओलीज्यूले नै चलाउन सक्नु। इतिहासले युग युगसम्म क्षमा गर्न नसक्ने धन्न सर्वोच्च अदालत र चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई धन्यवाद। काङ्ग्रेसको बी टिम हो, हामी शेरबहादुर देउवाको बी टिम हौँ। केपी शर्मा ओलीले त्यसैको लागि म्यान्डेट पाउनु भएको। नेपाली जनताले के पाए? रेल र तेलको चक्काचौध कुरोले मान्छेहरू अहिले रोग भोग गरिबीमा पिल्सिएका छन्। त्यसकारण बालकोटदेखि बालुवाटार, बालुवाटारदेखि बालकोटसम्मको यात्रामा एकाथरी साथीहरू दिगन्त शोकमा रुँदै कराउँदै बा बा भन्दै बालकोट पुग्नुभयो र उहाँले एकदम दन्दनाएर भाषणबाजी पनि गर्नुभयो। युट्युबले कभरेज पनि दियो, तपाईँका मिडियाहरूले पनि खिचे, भाइरल भयो, टिकटकमा आयो। त्योभन्दा ठुलो उपलब्धि के? यसलाई फिजीकरण र सिक्किमीकरण गर्ने राष्ट्रघाती प्रोजेक्टको रूपमा आएको नागरिकता अध्यादेश राष्ट्रपति महोदयले जननेता कमरेड मदन भण्डारीको सपनामाथि छुरा हानेर पास गर्नुहुन्छ। कुन सात पत्रे दुलोमा लुक्नुहुन्छ वा कुन रेस्टुरेन्टमा नयाँ नयाँ मेनु फर्माउनुहुन्छ थाहा छैन। जतिखेर चुरेको सम्पदा दोहन गर्ने गरी, तराईको मरुभूमिकरण गर्ने गरी बाको प्रस्ताव माताजीको टेबलमा पुग्छ। मेरो भनाइको मतलब प्रधानमन्त्रीज्यूको प्रस्ताव अध्यादेश जब राष्ट्रपति महोदयाको टेबलमा पुग्छ, उहाँहरू चुइक्क बोल्नुहुन्न, बरु भित्रभित्रै रमाउनुहुन्छ। मलाई मानानी लगाए हुन्छ राजेन्द्र महतोजी, तपाईँको खल्तीमा एकातिर भारतको नागरिकता छ, अर्को नेपालको नागरिकता छ। ओपन च्यालेन्ज, देशद्रोही हो तपाईँ।
दर्शकहरू स्वागत गर्न चाहन्छौँ र आज हाम्रो बीचमा हुनुहुन्छ विशेष गरी सामाजिक विषयवस्तुहरूमा आफ्नो खरो प्रस्तुति दिँदै आउनुभएका पुण्य गौतमजी, स्वागत छ, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
मैले अभियन्ता भनिनँ है यहाँनिर यतिखेर।
न्याय गर्नुभयो, धन्यवाद।
हजुर, मैले यतिखेर आज राजनीतिक विषयवस्तुहरूसँग रहेर मुलुकको राजनीतिक एकपछि अर्को गर्दै घटनाक्रमले नयाँ मोड जाँदैछ होइन।
हजुर,
यतिखेर तपाईँ नेकपा एमालेको युवा नेता, खास गरी तपाईँ माधव कुमार नेपालसँग निकट पनि सम्बन्ध राख्नुहुन्छ, तर अनेरा सोभियो र युवा सङ्घले त माकुने मुर्दाबाद भन्ने जस्ता नाराहरू पनि सडकमा घन्किरहेका छन्, उहाँहरूको पुतला दहन पनि सुरु भएको छ, तपाईँले कसरी लिनुभएको छ?
अवश्य पनि उहाँहरू यो राष्ट्रलाई हृदयभरि सजाउने र स्वतन्त्र चिन्तन गर्न सक्ने, लोकतन्त्र र देशको हितको लागि पार्टीको चिन्तनभन्दा माथि उठ्न सक्ने त हुनु भएन। बाको वरिपरि घुमेर बिहान बिहानै बेलुका बेलुकै माताजी र बाबाजीको आरती उतार्ने, यसो भनेर तुमेव माता च पिता तुमेव तुमेव सर्वं मम देव देव भन्दै बाले नजन्माएका मानस पुत्रहरूले अहिले कमालै गरिदिए। उहाँहरू जतिखेर यो देशलाई फिजीकरण र सिक्किमीकरण गर्ने राष्ट्रघाती प्रोजेक्टको रूपमा आएको नागरिकता अध्यादेश राष्ट्रपति महोदयले जननेता कमरेड मदन भण्डारीको सपनामाथि छुरा हानेर पास गर्नुहुन्छ। कुन सात पत्रे दुलोमा लुक्नुहुन्छ वा कुन रेस्टुरेन्टमा नयाँ नयाँ मेनु फर्माउनुहुन्छ थाहा छैन। जतिखेर चुरेको सम्पदा दोहन गर्ने गरी, तराईको मरुभूमिकरण गर्ने गरी बाको प्रस्ताव माताजीको टेबलमा पुग्छ। मेरो भनाइको मतलब प्रधानमन्त्रीज्यूको प्रस्ताव अध्यादेश जब राष्ट्रपति महोदयाको टेबलमा पुग्छ, उहाँहरू चुइक्क बोल्नुहुन्न, बरु भित्रभित्रै रमाउनुहुन्छ। अनि त्यति मात्रै हो र राजेन्द्र महतो जस्तो कुख्यात देशद्रोही बिहारी, जसले यो देशमा बहुराष्ट्रिय राज्य छ भनेर फ्रान्सिस फुकुयामाको स्टेट बिल्डिङको अपव्याख्या गर्छ र यो देश टुक्राउनको निम्ति मुक्ति सेना गठन गर्नुपर्छ भन्छ, त्यतिखेर त्यो अपराधीलाई, मैले अपराधी भनी मलाई मानहानि लगाए हुन्छ राजेन्द्र महतोजी, तपाईँको खल्तीमा एकातिर भारतको नागरिकता छ, अर्को नेपालको नागरिकता छ, ओपन च्यालेन्ज, देशद्रोही हो तपाईँ। त्यस्तो देशद्रोहीलाई चोरला चौतारो साधुला सुलिबो भने जस्तै आफ्नो पार्टीको वरिष्ठ नेता माधव कुमार नेपालज्यूलाई दरकिनार गर्न खोज्ने राजेन्द्र महतो एन्ड कम्पनीलाई पुरस्कृत गर्ने जतिखेर निर्णय हुन्छ।
होइन पुण्यजी, अलिकति कुरा यस्तो छ नि त, कुरा के छ भने एउटा भनाइ छ क्या, हिटलरको सेनामा भनेको जस्तो एउटा भनाइ पनि छ, सेनानीहरू विपक्षमा गए क्याम्पमा होइन, त्यो सेनानीहरूले त्यहाँ गएर विपक्षलाई जिताए, हामीले जित्यौँ जित्यौँ भनेर उफ्रिएर आएको जस्तो शैली माधव कुमार नेपालले अपनाए पनि भन्छन् नि त।
हजुर हजुर, यसलाई म तपाईँले इन्टरनेसनल दृष्टान्त दिएर एउटा नयाँ प्रकारको डिस्कोर्सलाई बाटो खोलिदिनु भयो। म तपाईँको कुरामा एकछिनपछि आउँछु नाजीइजमको कुरोमा। जहाँसम्म यहाँ मेरो सवाल के हो भने त्यस्ता त्यस्ता कुख्यात लेन्डुपवादी राष्ट्रघाती निर्णय हुँदा अनेरा सोभ्यो वा युवा सङ्घ बा आमाका नजन्माएका मानस पुत्रहरू बुरुक बुरुक जुरुक जुरुक नहुने, बुलन्द आवाज नगर्ने, त्यो खारेजी हुनुपर्छ नभन्ने, जब बाको सत्तालाई तलमाथि हुन्छ त्यसपछि उहाँहरू एक हिसाबले भन्नुपर्दा पानी बिनाको गोही जस्तो छटपटाउन थाल्नुहुन्छ। जहाँसम्म तपाईँले भन्नुभयो वास्तवमा कतिपय बेला यस्तो निर्दयी र निर्मम हुँदो रहेछ सर, जब देश डुब्न थाल्छ नि, जब लोकतन्त्र सङ्कटमा पर्छ नि, जस्तो एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा राष्ट्रघात, के हामी काङ्ग्रेसको बी टिम हो? हामी शेरबहादुर देउवाको बी टिम हौँ? केपी शर्मा ओलीले त्यसैको लागि म्यान्डेट पाउनु भएको हो? चुच्चे नक्सा संसदले पास गर्छ, किताबमा छाप्नुहुन्न। नरवाणे जस्तो कुख्यात सेनापतिलाई नेपालमा बोलाउनुहुन्छ अनि त्यसपछि फुली लगाइदिनुहुन्छ, जसले कालापानी लिपुलेख लिम्पियाधुरालाई मोदीले बुट र बन्दुकले कब्जा गर्न उक्साउँछ उसले। भनेपछि एकपछि अर्को राष्ट्रघात भ्रष्टाचारको श्रृङ्खला बढिरहेको बेला र हामीलाई भाइ काङ्ग्रेस भनिरहेको बेला दुईवटा विकल्प थिए। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, जसलाई टेक्निकली म सम्माननीय र उहाँलाई श्रद्धेय अध्यक्ष भन्न विवश छु, उहाँले एकपछि अर्को लोकतन्त्रको चिरहरण गर्दै अन्तत सङ्कटकाल लगाउने, आफ्नै सहयोद्धाहरूलाई थुन्ने, लोकतन्त्रलाई सङ्कटमा हाल्ने, अनन्त द्वन्द्वमा घिसार्ने यो प्रयत्न गरिसकेपछि लोकतन्त्र र देशहितको लागि माधव कुमार नेपाल आधुनिक नीलकण्ठ भइदिनु हो। महादेवले हलाहल कालकुट विष पिएर जसरी वैदिक कालको एउटा परम्परा एउटा मिथक छ, त्यस्तै नीलकण्ठ हुनुभयो जस्तै माधव कुमार नेपालज्यू पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने व्यवस्थामा जानुभयो र उहाँले आफू हजार अपमानहरू सहने जोखिम मोल्दै नयाँ प्रकारको फैसला लिनुभयो। यसको मतलब यो होइन विपक्षी गठबन्धनबाट उहाँले पिण्ड छुटाइसक्नुभयो, उहाँ नेकपा एमालेमा हुनुहुन्छ र अबको एक महिनापछि मेरो भविष्यवाणी भन्नुहोस् वा मेरो बुझाइ के हो भने शेरबहादुरजी एक महिने प्रधानमन्त्री र उहाँलाई नेकपा एमाले संस्थागत निर्णय गर्नेछ र नेकपा एमालेको तर्फबाट हुनसक्छ पार्टी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले चलाउनु भयो भने सरकारको नेतृत्व के भयो र समझदारी भयो भने निवर्तमान प्रधानमन्त्री ओलीज्यूले नै चलाउन सक्नुहुन्छ। अनि सरकार यदि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले चलाउनु भयो भने पार्टी चाहिँ केपी शर्मा ओलीले अहिले जस्तै चलाइरहनुहुन्छ, तर पावर सेयरिङ हुन्छ, नेकपा एमाले एकताबद्ध हुन्छ, अगाडि बढ्छ र यिनै कुराहरूको पेरिफेरीमा गएर हामी कुराकानी गरौँ।
जस्तो असार 27 गते राति अबेरमा राजनीतिक पार्टीहरूको बिचमा एउटा समझदारी निर्माण भयो होइन, तपाईँहरूको भनौँ कि नेकपा एमालेभित्र दोस्रो पुस्ताका नेताहरूले एक किसिमको समझदारी 10 बुँदे सम्झौता गर्नुभयो होइन, तर 28 गते सम्मानित सर्वोच्च अदालतको फैसलासँगै एउटा सङ्कट सिर्जना भयो होइन।
हजुर अवश्य।
भनेपछि अब जसरी प्रधानमन्त्री केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्रीज्यू बालकोटमा जाँदा हिजो चाहिँ उहाँ जब बालकोट 30 गते पुग्नुभयो, 30 गते पुगेपछि बारदलीमा ठ्याक्क पुगेपछि उहाँले विष वमन गर्नुभयो भन्ने चर्चा छ, यहाँले कसरी लिनुभएको छ?
कस्तो राम्रो प्रश्न उठाउनुभयो। अहिले यो सरकारको अदली बदली नेपाली जनताको लागि कौवाला बेलपाको हर्ष न विस्मत सरह छ। किनभने आधारभूत नेपाली जनताले के पाए? रेल र तेलको चकाचौध कुरोले मान्छेहरू अहिले रोग भोग गरिबीमा पिल्सिएका छन्। त्यसकारण बालकोटदेखि बालुवाटार, बालुवाटारदेखि बालकोटसम्मको यात्रामा एकाथरी साथीहरू दिगन्त शोकमा रुँदै कराउँदै बा बा भन्दै बालकोट पुग्नुभयो र उहाँले एकदम दन्दनाएर भाषणबाजी पनि गर्नुभयो। युट्युबले कभरेज पनि दियो, तपाईँका मिडियाहरूले पनि खिचे, भाइरल भयो, टिकटकमा आयो। त्योभन्दा ठुलो उपलब्धि के रह्यो र?
त्यति नै हो।
वास्तवमा होइन, म तपाईँलाई भन्छु ठिक छ, उहाँको छिउदा शान्त भयो र टेक्निकली हाम्रो अध्यक्ष, श्रद्धेय अध्यक्ष भन्न म फेरि पनि विवश छु। र केपी शर्मा ओलीज्यूले काखा र पाखाको नीति लिनुभयो, कसैलाई काखा कसैलाई पाखा, र एकपछि अर्को। जस्तो म तपाईँलाई भन्छु, तीनवटा काम उहाँले गर्नुभएको थिएन भने म आज पनि ठोकुवा गरेर भन्छु, केपी ओलीज्यूले महाकाली सन्धि बिर्सिसकेको पुस्ताको विश्वास आर्जन गरिसक्नु भएको थियो अथवा महाकाली सन्धि थाहा नपाउनेहरूको नजरमा उहाँ महान राष्ट्रवादी भइसक्नु भएको थियो। उहाँलाई इतिहासले युग युगसम्म क्षमा गर्न नसक्ने धन्न सर्वोच्च अदालत र चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई धन्यवाद दिनुपर्छ, जसले नागरिकता अध्यादेश, कालो देशघाती देशद्रोही नागरिकता अध्यादेश, चुरेको सम्पदा दोहन गर्ने अध्यादेश र राजेन्द्र महतोहरूको
भर्खरै काली गण्डकीको विषयमा पनि, डाइभर्सनको विषयमा पनि अदालतको हिजो मात्र आदेश आएको छ, त्यसपछि एकपछि अर्को आदेश त राष्ट्रको हितमा पनि छ भन्छन्।
आयो होइन, राम्रो निर्णयहरू भयो, जस्तो संसद पुनर्स्थापना भयो। म यति कुरा के भन्छु भने शेरबहादुरजी के राम्रो उत्तम विकल्प हो? होइन, चुत्थो विकल्प हो। म अहिले पनि भन्छु, किन चुत्थो हो भने नहुने मामाभन्दा के जाति मामा जाति अर्को पड्को तेलको धुप भने जस्तो शेरबहादुरजीलाई यो पुरस्कार त लोकतन्त्र र देशको उद्धार भए बापत एक महिनाको लागि मिलेको। फेरि यहाँ जेल र खेलहरू भए। सागर सर, म तपाईँलाई भन्न चाहन्छु, अघिल्लो दिन विपक्षी गठबन्धन भनेर जो तयार भएको थियो त्यसले एउटा निर्णय लियो, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई प्रधानमन्त्रीको रूपमा अदालतमा पेश गर्ने, त्यो मुद्दा पेश गर्ने भनेर निर्णय भयो। त्यो पोलिटिकल डिसिजन थियो, लेखापढी भएन, एउटा खालको म्युचुअल अन्डरस्ट्यान्डिङ जेन्टलमेन एग्रिमेन्ट भयो। भोलिपल्ट जब अदालत जाने बेला भयो, 2 घन्टा अगाडि चकित पर्नु छ, म आफै चकित परेँ। अघिल्लो दिनको निर्णय मलाई नै थाहा छ। भोलिपल्ट के भइदियो भने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, जसलाई नेकपा एमालेका सबै नेताहरूले फेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको रिप्लेसमेन्टमा देख्न चाहेका थिए, उहाँ नै उत्तम विकल्प हुनुहुन्थ्यो र लोकतन्त्रको लागि त्यही राम्रो जाति हुन्थ्यो। तर नेकपा एमालेलाई नै जनताले भोट दिया हुन् नि त। सत्तामा एमाले बस्छ, प्रतिपक्षमा काङ्ग्रेस बस्छ भन्ने म्यान्डेट थियो। एमालेको तर्फबाट माधव कुमार नेपालज्यू पहिला पनि हुनुभयो, अहिले पनि हुनुभयो। फेरि एउटा कुरा तपाईँलाई भनिहालौँ, 2050 सालदेखि अनवरत पार्टीको फर्स्ट म्यान भएर 15 वर्ष चलाउनु भयो। कुनै समय जननेता कमरेड मदन भण्डारीको पनि नेतृत्व गर्नुभयो, नैतिक चरित्रयुक्त हुनुहुन्छ र धेरै कुराहरू छ। र तर यो देश कस्तो छ भने नि सागर सर, जो आफ्नो वैदिक परम्परा संस्कारमा रहन्छ त्यसको बदनाम गरिन्छ। यो बेकारको होली वाइनवाला फन्डाले पनि उहाँलाई पिर्यो। वास्तवमा उहाँ त्यस्तो होइन, उहाँ एउटा पण्डितको छोरा हो, आज पनि शुद्ध आचरणमा हुनुहुन्छ, यद्यपि मार्क्सवादी हुनुहुन्छ।
होइन, अहिले यसमा अलिकति मैले काट्न चाहेँ। यहाँनिर के हो भने यहाँले शुद्ध पण्डितको छोरा होली वाइनको कुरा पनि उठाउनु भयो होइन, तर एउटा क्षेत्री र ब्राह्मण अथवा आर्यहरूमा जनै खटिरा आउने भनेको कुरा चाहिँ अनौठो मानिन्छ क्या।
हजुर,
अब त्यसरी कसरी उहाँ पण्डितको छोरा हुनुभयो अलिकति तपाईँलाई थाहा छ भने बताइदिनुहोस् न।
जनै खटिरा अब हामीले ल्याएको होइन, केही होइन, अब प्रकृतिले ल्याइदियो, बेलसेल लगाएर त्यो निको पारियो होला, छुट्टै त्यो विषयमा छुट्टै बहस गरौँला।
ए होइन, बस अलिकति बताइदिनुहोस् न, तपाईँलाई के लाग्छ?
होइन, म त्यतातिर मेरो रिसर्च त्यहाँ छैन।
होइन, तपाईँले होली वाइन भनिहाल्नुभयो नि,
मैले भन्न खोजेको सर, यो बेलामा त गलत कुरा कस्तो प्रचारबाजी हुन्छ भने म मदिरा खान्न भन्दैमा मक्ख परेको होइन, तपाईँले पनि मक्ख पर्नु पर्दैन, किनभने मदिरा नखाँदैमा महात्मा हुने र मदिरा खाँदैमा ध्वंस हुने पनि होइन।
भनेपछि होली वाइन खाँदैमा उहाँ अछुतो हुनु भएको छैन।
होइन होइन, मैले मसँग तुलना गरेको के, म जिन्दगीभरि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, टन्न पिउँछ भनिदिन्छन्।
ए हजुर हजुर हजुर,
अब यस्तो झुटको प्रचार यति धेरै भयो जसरी उहाँको होली वाइनको विषयमा अनर्गल झुटो प्रचार भयो।
होइन, कार्यक्रमै गर्नुभएको थियो नि त हायत होटलमा।
सोझोपनको फाइदा उठाएकै त्यो ढकाल केटोले, पहिला मन्त्री सन्त्री भयो, केटै भन्छु म त्यसलाई, केटौले बुद्धिकै हो, कहाँ पुग्यो अहिले, कुन दुलामा छ थाहा छैन।
ए अँ,
अब सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल इमान्दार हुनुहुन्छ, सिधा हुनुहुन्छ, अब बोलाइदियो जानुभयो त्यहाँ फसाइदियो। त्यस कारणले अब म तपाईँलाई सिधा प्रसङ्गमा आउँछु र माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने त्यो प्रस्ताव रातारात चेन्ज गरियो। कसले गर्यो? विपक्षी गठबन्धनको तर्फबाट त्यसको खोजी हुँदैछ र एक महिनापछि त्यसको साउ ब्याज चुक्ता हुन्छ। शेरबहादुरजी, मलाई थाहा छ तपाईँले विश्वासको मत हासिल हुनुभन्दा अगाडि अथवा त्यो पेरिफेरीमा जब तपाईँलाई विश्वासको मत हासिल हुँदैन नि, नो कन्फिडेन्स भन्ने संसदले पुष्टि गरेपछि तपाईँको राजीनामा आउनेछ र नेकपा एमालेकै तर्फबाट सरकारको नेतृत्व हुन्छ। मलाई आशा छ त्यो नेतृत्वकर्ता माधव कुमार नेपालज्यू हुनुहुनेछ।
भनेपछि त माधव कुमार नेपालले ब्रुक ब्रुक उफार्ने अनि लगेर थचार्ने गर्नुहुन्छ है?
होइन, त्यस्तो होइन। तपाईँलाई म एउटा कुरा भन्छु, शेरबहादुरजीलाई त लटरी लगाइगयो नि, उहाँ त सङ्ख्या गन्नीमा हुनुहुन्छ, पाँचचोटि पाँचचोटि भनिरहनु भएको छ अहिले।
ए अँ अँ,
उहाँलाई त एक घन्टा भने पनि दोष काट्नु थियो, पाँचचोटि बनाउनु थियो, चारचोटि हुनुभयो।
ए त्यो गरिदिनु भएको रहेछ।
कुन चाहिँ रिजाल नामक ज्योतिषीले उहाँलाई सातचोटि भनेर भड्काउनु भएको छ अरे।
ए
अब त्यो अनुसार उहाँ सङ्ख्या गनेको गरे हुनुहुन्छ, सायद Guinness book of the world रेकर्डमा नाम लेखाउनु हो कि मलाई थाहा छैन। पाँचचोटि नेपालको इतिहासपछि पहिलो हो है। योभन्दा अगाडि चारचोटि भएका महानुभावहरू भनेको एकजना सूर्यबहादुर थापा, अर्का तपाईँलाई थाहा छ लोकेन्द्रबहादुर चन्द, गिरिजाप्रसाद कोइराला र खुद उहाँ महानुभाव शेरबहादुर देउवा नै हुनुहुन्थ्यो चारचोटि। पाँचौँचोटिको कीर्तिमान उहाँले राख्नुभयो। उहाँको कीर्तिमान भङ्ग गर्न अब सम्भवतः नयाँ पुस्ताबाट सम्भव छैन र उहाँ 7 सालपछि मात्रै होइन, नेपालकै इतिहासमा सबभन्दा लामो त होइन, सबभन्दा धेरैचोटि प्रधानमन्त्री हुने कीर्तिमान राख्नुभयो।
होइन, नेपालको इतिहासमा उहाँलाई राजनीतिक रूपमा भन्ने हो भने सबभन्दा विवादित पात्रको रूपमा पनि चिनिन्छ।
ठिक भन्नु।
उहाँकै कार्यकालमा सांसदको किनबेच भयो। उहाँकै कार्यकालमा एकैपटक 26 जना मान्य सांसदहरू बिरामी परेर ब्याङ्ककको यात्रा गरे। उहाँकै कार्यकालमा आफ्नै सांसदले चाहिँ विश्वासको मतको भन्दा पनि उहाँहरूको नीति र कार्यक्रमको जुन मतदानको समय थियो अनुपस्थित रहेर असहयोग गरे। त्यसैले गर्दा यी पात्रहरूका पनि नायकी हुन् भनेर शेरबहादुर देउवालाई चित्रण गरिन्छ। यहाँ त युवा पुस्ताका नेता यसलाई कसरी लिनुभएको छ?
म प्रतीकात्मक रूपमा भन्छु, कस्तो शुभ दिनमा उहाँको जन्म भएछ। यो देशलाई के दसैँ लागेको थियो कि के हो, बडो शुभ साहित्यमा जन्मिएको शेरबहादुर देउवाजी देख्दा यस्तो लाग्छ कि भाग्यको बारेमा चर्चा गर्नुपर्दा सबैभन्दा ठुलो उदाहरण चाहिँ उहाँ हुने हो के। न कुनै विलक्षण प्रतिभा, न वाकपटुता, न बौद्धिक क्षमता, कसरी चाहिँ भएको होला कि भट्टाभट एकपछि अर्को। 2053 सालमा हुनुभयो, त्यसै गरी 2058 सालमा गोर्खाली राजाले के अरे कमल हिलोमा फुलेको कमल भन्दै प्रचण्डको प्रशंसा खाएर फेरि दोस्रोचोटि हुनुभयो। तेस्रोचोटि गोर्खाली राजाले न्याय दिए भन्दै 61 सालमा हुनुभयो। फेरि उहाँ कहिले हुनुभयो? अस्ति 74 सालमा हुनुभयो। केपी शर्मा ओलीज्यू र उहाँको फेरि अहिले केपी शर्मा ओलीज्यूले छोडिसकेपछि अथवा परम आदेशबाट फेरि पाँचचोटि हुनुभयो। अब कसको आदेशबाट हुने हो थाहा छैन। त्यस कारणले गर्दाखेरि अब नहुनु होला जस्तो लाग्छ। ज्योतिष महोदयले आफ्नो एकचोटि ज्योतिषीय गणना ठिकठाक गर्नुपर्ने हो कि। र अर्को कुरो के छ भने शेरबहादुर देउवाजीलाई स्थायी प्रधानमन्त्री घोषणा गरिदिए पनि हुने हो। तर एउटा कुरो तपाईँले ख्याल गर्नुहोला, जस्तो दुष्प्रचार चाहिँ नगरौँ है। अघिल्लो सरकारले जिम्मेवारी लिनुपर्छ। गाडीको भाडा बढायो, त्यसको जिम्मेवारी यो सरकारलाई बोकाइएको छ, कुरा सही होइन। भाडा घटाउने जिम्मेवारी चाहिँ यो सरकारको, खुर्क घटाउनु पर्यो। अर्को तेलको भाउ पहिलो सरकारले बढाएको हो, केपी शर्मा ओलीज्यूको। भाउ घटाउने जिम्मेवारी तपाईँहरूको होइन भने तपाईँहरूको पनि मिलोमतो छ भनेर हामी आन्दोलित हुन्छ, त्यो पनि ठुलै कुरा हो, तर त्यतिले पुगेन।
1 रुपियाँ त घटाइसक्यो त। होइन, उहाँले धेरै चाहिँ ठुलो काम गरिसक्नुभयो त। भर्खरै मात्र उहाँका पार्टीका नेता, होइन, पार्टीका नेता हुनुहुन्छ विजय कुमार गच्छेदार, जसलाई विजय कुमार गच्छेदारकै केसमा चाहिँ विशेष अदालतमा आफ्नो सरकार बनेको भोलिपल्ट उभ्याउनु भयो उहाँले।
हजुर,
उहाँले 10 लाख धरौटीमा छुटाउनु भयो, करोडौँको भ्रष्टाचार बुझिएका मान्छे। हिजो केपी ओली तपाईँकै पार्टीको नेता चाहिँ अध्यक्ष प्रधानमन्त्री हुँदा उहाँले अनुहार देखाउनु भएन, तर जब सेटिङ मिल्दो रहेछ नि त, भनेपछि तपाईँहरूले पनि कतै त्यो भागभन्डामा सामेल हुनुहुन्छ तपाईँहरूका नेताहरू?
होइन, यस्तो त्यो बिल्कुल होइन। म तपाईँलाई भन्छु, सर्वोच्च अदालत वा अरू अदालत भनेका पार्टी कार्यालयहरू होइनन्, विशेष अदालत होइन।
किन यो संजोग भन्न मिल्छ?
म भन्छु सम्भव यो चितुवा कराउनु र सिँगारी बाख्रा हराउनु भने जस्तो होला। र न्यायाधीश महोदयहरू, पार्टीको सरकार अदली बदली भयो भन्दैमा निर्णय प्रक्रियालाई अदली बदली नगर्नुहोस् नि।
त्यही मुद्दामा दीप बस्नेत जस्ता व्यक्तिहरू जेल बस्नु पर्यो। त्यही मुद्दामा चाहिँ विजय गच्छेदार चाहिँ यति लामो समय फरार रहेर उहाँ सरकार बनेको भोलिपल्ट जाने बित्तिकै धरौडी खुल्छ भने कति निष्पक्ष छ भनेको के न्यायालय?
सर, तपाईँ जतिको अत्यन्तै प्रखर र तेजतरार पत्रकार अथवा एउटा अभियन्ता अथवा एउटा अभियानीले मलाई यसरी प्रश्न सोध्नुहुन्छ, म मानौ म न्यायाधीश, मैले यो जवाफ दिन सक्दिनँ, न्यायाधीश महोदयले दिनुहोला। र अर्को कुरो, विजय गच्छेदार भ्रष्ट हुन्, भ्रष्टाचारी हुन् भनेर तोक्ने जिम्मेवारी अदालतको होला, तर जनताको अदालतले पनि उहाँलाई भ्रष्टाचारी भनेको छ है, यो कुरा ख्याल गरौँ। फेरि न्यायाधीश महोदयहरू मर्निङ वाकमा भेटिनु होला र जवाफ दिनु पर्ला हामीलाई। एक दोस्रो कुरो म तपाईँलाई भन्छु, तपाईँले आलमको कुरा गर्न बिर्सिनु भयो कि क्या?
होइन, मैले बिर्स्या छैन। अब यो भट्टीका कुराहरू त आउला।
हजुर
प्रधानमन्त्रीले सरकार बन्नु अघिल्लो दिन उहाँले रौतहटको एउटा कार्यक्रममा भागवतको उद्घाटन गर्न जानुभएको थियो।
हजुर,
अहिलेका है उहाँले त्यो ठाउँमा गएर भन्नुभएको छ नि त, आलमलाई सरकार बन्यो भने म उहाँलाई रिहाई गर्नको लागि पहल गर्छु भनेपछि भागवत जस्तो पवित्र ठाउँमा गएर त्यहाँ यज्ञ हुने ठाउँमा अर्को मान्छे पोलेको यज्ञको भाषा प्रयोग भए।
कति पवित्र ठाउँमा अपवित्र कुरा भ्याउनु भएछ।
त्यसैले के भन्नुहुन्छ के पुण्यजी?
धन्न रिहाई गर्ने पहल गर्छु मात्रै भन्नुभएछ, रिहाई गर्छु भन्नु भएन।
होइन, अब होला नि त, सरकार बन्यो नि त।
होइन, सुन्नु न, अनि त्यहाँ पनि भाषामा अलिकति अदली बदली हुन्छ। म उहाँलाई के भन्न चाहन्छु भने, शेरबहादुर देउवाज्यू, तपाईँ अदालतको न्यायाधीश, प्रधान न्यायाधीश होइन र याद गर्नुहोला, 13-14 जना मानवतावादी दृष्टिकोणले मानव राक्षस कहलिएको मोहम्मद अफ्ताब आलमका शिकार भएका 14-15 जनालाई तपाईँले ठाडै अन्याय गरेको र उनीहरूलाई नर्क धकेलेको ठहरिनेछ। शेरबहादुरजी, आँखा चम्काउने हात लम्काउने काम यो मामिलामा नगर्नुहोस्। र मलाई जहाँसम्म लाग्छ अदालतले एक त यो आफ्नो आदेश उल्टाउँदैन, उनी आजीवन कारावासमा गइसकेका छन्, मानव राक्षस जल्लाद जस्ता। त्यतिखेर तपाईँ हामीले आवाज उठाएको हुनाले त अदालतले सुनवाई गरेर यिनलाई कराबज्याप बनायो, नत्र कसको बाउको के तागत भनेको जस्तो स्थिति भइसकेको थियो। र मलाई जहाँसम्म लाग्छ राष्ट्रपति महोदयाले पनि अदालतको बाटो उहाँले छेल्नुभयो भने उहाँको अर्को एउटा चोर बाटो के हुन्छ भने, राष्ट्रपति महोदयालाई क्याबिनेटले सिफारिस गरेर एउटा फाइल पुग्छ, त्यसमा आम माफी भन्ने हुन्छ, एमनेस्टी भन्ने हुन्छ र त्यसमा राष्ट्रपति महोदयाले आफ्नो विशेष अधिकार प्रयोग गर्न पाउने भन्ने हुन सक्छ।
तर विशेष कसरी गर्ने?
तर होइन, मैले तपाईँलाई भने राष्ट्रपति महोदयाले पनि रेशम चौधरीलाई जसरी रिहा गर्न सक्नु भएन नि, रगतले हात कटकटिएको रेशम चौधरीलाई, त्यसै गरी मोहम्मद अफ्ताब आलमलाई पनि उहाँले रिहा गर्ने फाइलमा सिग्नेचर गर्न सक्नुहुन्न, जनदबाब छ।
अहिले भर्खरै यो प्रतिनिधि सभाको पुनर्स्थापनाको एकदमै मैले पुण्यजी अर्को तपाईँसँग जान्न चाहेँ क्या, तपाईँले गोठै सहेको गोठै सहित लिएर जाने व्यक्ति भनेर धेरै चित्रण गर्नुहुन्थ्यो होइन?
हजुर, हो नि,
अहिले गोठ लिएको सिङ्गो गोठै उचाल्न सक्ने त व्यक्तित्व त अहिले गृहमन्त्री हुनुभएको छ। तपाईँकै भाषा लिएर मैले शब्द सापटी लिएर भने त्यो अब गोठ लाने व्यक्तिबाट न्याय कतिको होला?
हजुर, म भन्छु त्यो गोठ नै अन्तिम गोठ होस्, अरूको गोठ नउचालियोस्। र न्यायको कुरो गर्नुहुन्छ भने शेरबहादुरजीको चेला हुनुहुन्छ वा शेरबहादुरजीले, हामी आन्दोलनमा थियौँ त्यतिखेर, एकदम फुर्तिला केटाकेटी थियौँ, केटा थियौँ। यो शेरबहादुरजीले अनिस दाहाल नामक एकजना सम्झना दाहाल, अनिस दाहालको, अनिस साक्य सम्झना दाहालहरूको त्यतिखेर त्यो सरकारले हत्या गर्यो।
ललितपुरको काण्ड हो।
तपाईँलाई थाहा भयो। त्यतिखेर उहाँले गोलीको आँखा हुँदैन, गोलीको आँखा हुँदैन भन्नुभएको थियो। र म बालकृष्ण खाँडजीको सङ्केत गर्नुभएको हो। तपाईँले बालकृष्ण खाँडजीलाई भन्न चाहन्छु, शान्ति सुरक्षा नागरिकको सबभन्दा पहिलो दायित्व हो। नागरिकको जीवधनको रक्षा गर्न तपाईँले शपथ खानुभएको छ र तपाईँले नागरिकको जीवधन तलमाथि हो भने खुनको आँसु बगाउनुपर्छ।
होइन, यसमा पुण्यजी अलिकति जान्न चाहेका छन् जनताले, तपाईँसँगबाट तपाईँ प्रखर स्पष्ट बोल्न पनि सक्नुहुन्छ होइन?
हजुर,
यहाँनिर के छ भन्दा गोठै सहित उठाउने उहाँको बानी होइन? यतिखेर विदेशमा झन्डै 15 लाखभन्दा बढी नेपालीहरू रोजगारीका सिलसिलामा छन् होइन? यहाँका परिवारहरू पनि नेपालमा हुनुहुन्छ। अहिले सबभन्दा ठुलो कुरो शान्ति सुरक्षाको चुनौती भनेको त्यो कसले कसको श्रीमती लाने, कसले के मात्र गर्न कम गर्ने हो भने नेपाल प्रहरीको अहिलेको विद्यमान सुरक्षा प्रणालीमा 30% सुरक्षा बढ्छ भनेर प्रहरी आकलन आइरहेको छ होइन? यो अवस्थामा गोठै उठाउने चाहिँ एउटा पदमा पुगेर देशको अर्को धेरै गोठहरू उजाडिन्छन् कि के लाग्छ त?
के गर्नु मलाई? शेरबहादुरजीलाई गोठे उठाउने मान्छे प्रिय लाग्छ भने हाम्रो के लाग्यो र सर? अब हामी त जे भयो बेसै भएन भनेर भन्न बाहेक के गर्न सक्छौँ?
त्यसै भनेपछि गोठको जस्तो परिस्थिति आए पनि अब रुखै खराब भयो भने त्यसका हाँगा बिगाको कुरा के गर्न भन्न खोज्नु भयो?
Exactly correct.
भनेपछि प्रधानमन्त्री शेरबहादुर देउबा यतिखेर अब एक महिना भनेर तपाईँले आयु तोक्नु भएको छ होइन?
के लाग्छ तपाईँलाई? तपाईँले भने जस्तै यसको आयु यति छोटो छ,
होइन, एउटा कुरो भन्नु, नेकपा एमाले अहिलेको मौजुदा हालतमा देशको नेतृत्व नगरेसम्म यो देश उँभो लाग्दैन, समृद्धि र विकास हुँदैन। That's all. Sher Bahadurji vision र मिसन नभएको नेता हो। होला तिगडमबाजी गर्नु होला, माहिर हुनुहुन्छ, उहाँको बोली जति अशुद्ध र लरबरिन्छ उहाँको सत्ता चिन्तन त्यत्तिकै स्पष्ट छ। उहाँको अर्जुन दृष्टि भने 7 चोटि मात्रै छ, 1 2 3 4 5, 5मा उहाँले ठ्याक्क मार्क लगाएर बस्नु भएको छ। अब 2 सङ्ख्या गनेको गनै हुनुहुन्छ, सपना जपना 7 चोटि हो। 7 चोटि प्रधानमन्त्री भएर यो देशलाई के फाइदा हुन्छ तपाईँ भएर? त्यसको जवाफ चाहियो।
किन बनाउनु भयो त?
किन किन अब उहाँ त सुपर लक्की भनेर म भन्न चाहन्छु, तर ज्योतिषीय गणना फेल खाओस् यो पटक, 5 चोटिमै स्टप होस्।
रोकियोस् है। भनेपछि अब नेपालीमा एउटा उखान छ, गोरुलाई बैलगाडा बनाए जस्तै तपाईँहरूले त्यही बनाउन खोज्नु भएको रहेछ है।
अब यस्तो कमल थापाजीले अस्ति राजेश्वर देवकोटाजीको भाषा सापट गरेर गोरु बिहायो भन्नुभयो।
हो,
अब बिगौती खाने रहर त कसैलाई पनि हुँदैन, त्यसकारण
होइन तपाईँहरू खानु होला नि त। तपाईँहरूलाई विभूति दिनै भर्खरै शेरबहादुरजी त हिजो मात्र माधव कुमार नेपालजीलाई भेट्न जानुभएको थियो क्यारे विभूति। तपाईँ युवा नेता, तपाईँले पाउनुभयो?
बिगौती खान त गगन थापाहरूले भ्याइसक्नुभयो, हामीलाई त त्यसको मतलब छैन।
ए तपाईँहरू विभूति पाउनु भएन?
त्यसकारण होइन, हामी त प्रतिपक्षीय गठबन्धनमा छौँ नि त, त्यसकारणले अब विपक्षी गठबन्धनबाट बाहिर भएर अहिले चाहिँ वास्तविक प्रतिपक्ष हामी छौँ।
ए
र यति कुरो म अन्तिममा तपाईँलाई भन्न चाहन्छु कि शेरबहादुरजी, समय सापेक्ष तपाईँले केही गर्नु पर्दैन, तिनवटा काम गरिदिनुहोस्। एउटा, आफू नखानुहोस्, नखानुहोस् भने कुरो बुझ्नु होला, भात दाल नखानुहोस् भने होइन, त्यसलाई घुस भनिन्छ, त्यो नखानुहोस् र नखुवाउनुहोस्। यति गरिदिनु हो भने र विकास होइन, विकास निर्माणको सवालमा अलिअलि ध्यान दिनुभयो भने तपाईँ इतिहासमा अमर हुनुहुन्छ।
आशा सकिन्छ भने
तपाईँले यहाँभन्दा बढी गर्न सक्नुहुन्न।
तपाईँहरू एक महिना भन्नुहुन्छ, उहाँले सिटमा गएर यसो यताउता त्यो नेम प्लेट चेन्ज गर्दा गर्दा तपाईँहरू फाल्दै हुनुहुन्छ, अनि फेरि विकासका कुरा गर्नुहुन्छ, खा खा भने जस्तो गर्नुभयो नि त यो त।
एक महिनामै यहाँ हिसाब किताब रफादफा हुन्छ सर, मान्छे एक मिनटमै रफादफा गरिदिन्छन्, त्यस्ता खालका छन्।
ए अँ,
अलकत्रा के अरे सित्तै पायो भने अलकत्रा खाने टाइपका छन्। त्यस कारणले गर्दाखेरि यो हन्तकाली स्वभाव बन्द गर्नुहोस्।
भनेपछि प्रधानमन्त्रीबाट त्यति धेरै आशावादी हुनुहुन्न।
डडेलधुराबाट आएको एकजना प्रसाद सिंह देउवाको सामान्य सुपुत्र, सुपुत्रै भन्नु पऱ्यो नि, 5 चोटि भइसक्नुभयो। अहिले बुढा नीलकण्ठ,
नत्र कुपुत्र भन्ने, तपाईँ नत्र कुपुत्र भन्दै हुनुहुन्थ्यो।
मेरो मनको एक्सरे नगर्नुहोस्, अहिले आदि बुढा नीलकण्ठको धनी हुनुभएको छ।
ए ए ए अँ, होइन उहाँको ससुराली धनी होला नि त, किन जानुहुन्छ त्यता?
यसैलाई भनिएला उहाँको त्यो त यस्तो हो नि, हाम्रो रवि लामिछानेजीको आम्दानी बढ्यो भने ससुराली धनी थिए भन्न मिल्छ नि त, त्यस्तै हो यो।
ए त्यस्तो छ है। भनेपछि आज हामीले कुराकानीको महत्त्वपूर्ण कुरा गऱ्यौँ।
हजुर
नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाको बारेमा चर्चा परिचर्चा भयो। तपाईँको भाषा र तपाईँको पार्टीका नेताहरूको मुखमा सरस्वतीले बास गरून्, उहाँको कार्यकाल एक महिनै बनिदियोस् भन्ने कामना राख्नुहुन्छ भन्ने आशा लिँदै तपाईँले समय दिनुभयो, त्यसका लागि धन्यवाद।
हजुर, एक महिना उहाँ रहनु हो भने नाम जस्तै शेरबहादुर बन्नुहुन्छ, एक महिनाबाट बढी भयो भने स्यालबहादुर बन्न बेर छैन। धन्यवाद।
हस्, धन्यवाद।